एउटा मुद्दामा अन्तरिम अहिले पनि जारी छ, अर्को मुद्दामा अन्तरिमको विषयमा छलफल हुन बाँकी छ र पछिल्लो समयमा लगाइएको मुद्दामा अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिएको अवस्था हो। यस पछाडि यस विषयमा आइएफसीबाट लिएको परियोजना र लोनको बारेमा यसको उजुरी हेर्ने निकाय, एकाउन्टेबिलिटी मेकानिजम, मानवाधिकार उल्लङ्घन हेर्ने निकायहरू, संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका मानवाधिकार हेर्ने विषयगत समाधीक्षकहरूमा उजुरी दायर भएका छन्। समुदायले कानुनी सहायता प्रदान गर्नको लागि संस्थागत हिसाबले नेपालका आदिवासीहरूको मानवाधिकार समूह सम्बन्धी वकिल समूह लावणी र त्यसमा सम्पूर्ण कानुन व्यवसायी मित्रहरू, हामी सबैको तर्फबाट पत्रकार मित्रहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। मुकुमलुङ मुन्दुमी स्थलमा आइएमई ग्रुपको निजी व्यापारिक कम्पनी पाथिभरा दर्शन केवल कार प्रालीले केवलकार व्यापारिक हब तथा व्यक्तिगत सम्पत्ति बनाउन जबरजस्ती गैरकानुनी अतिक्रमण गरिरहेको विदितै छ। मुन्दुमी स्थल अमूल्य संस्कृति र प्राकृतिक सम्पदा र जीवजन्तुको विनाश गरिनुहुन्न भनी समुदायले शान्तिपूर्ण विमति, विरोध र आन्दोलन गरिरहेको पनि यहाँहरूलाई अवगतै छ। मुकुमलुङ मुन्दुमी स्थललाई संरक्षण सम्वर्धन गर्न पाउने नेपालको संविधानको धारा 26 र धारा 32 ले ग्यारेन्टी गरेको मौलिक हक हो, जसलाई निजी कम्पनीको त कुरै भएन, राज्यले समेत संविधानत हस्तक्षेप गर्न मिल्दैन। समुदायको विमति तथा संविधानको उल्लेखित व्यवस्था विरुद्ध र समुदायको सम्पत्ति सम्पदा निजीकरण गर्न कानुनले बन्देज गरेको कुरालाई व्यवस्था गर्दै राज्यले एउटा व्यापारिक कम्पनीको लागि सशस्त्र परिचालन गरी हजारौं वर्षदेखि समुदायले संरक्षण गरेको रुख बिरुवा रातको समयमा चोरी दाउले ढालफाँड गरी तहस नहस पारिएको छ। विश्वमै सङ्कटापन्न अवस्थामा रहेका लौटसल्ला, ट्याक्सस वालिचियाना, पाँच औले भनिने सुनाखरी, कालो भालु, एसियाटिक ब्ल्याक बियर, दुर्लभ जन्तु खरायोको एक प्रजाति लेपस निग्रिकोलिस, घोरल, हिमालय घोरल, दुम्सी, इन्डियन क्रेस्टेड पार्क्युपाइन र कानुनले संरक्षित जीवजन्तुको वासस्थान पूर्ण रूपले नष्ट गरी उनीहरूलाई असुरक्षित र कुनै पनि बेला मर्ने वा मारिन सक्ने अवस्था सिर्जना गरिएको छ। सशस्त्रले घातक हतियार प्रयोग गरी निहत्ताहरूमाथि जथाभावी गोली चलाई गम्भीर घाइते पारेकाहरूमध्ये कतिपय अहिले पनि उपचारका क्रममा छन्। कति उपचारपछि पूर्ण रूपमा स्वस्थ हुन सकेका छैनन्। कैयौँ मानिसहरूलाई झुटा मुद्दामा फसाइएको छ। संरक्षणमा लागेकाहरूलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा निरन्तर आक्रमण गरी असुरक्षित बनाइएको अवस्था छ। आध्यात्मिक थलोमा सशस्त्रको क्याम्प बनाई अतिक्रमणकारीहरूको अभिष्ट पुरा गर्ने काम फुङलिङ नगरपालिका र सङ्घीय सरकारबाट भइआएको छ। लिम्बूहरूको अमूर्त सम्पदा मुन्दुमसँग जोडिएको यस मुन्दुमी स्थल मूर्त सम्पदा पनि हो र युनेस्को महासन्धि 1972 तथा अमूर्त सम्पदा सम्बन्धी महासन्धि 2009 अनुसार विश्व सम्पदाको कोटीमा पर्न सक्ने यो सम्पदा सबै नेपाली समुदाय तथा मुलुककै पहिचान दिनेमा विवाद हुन सक्दैन। व्यापारिक निजी केवलकार, होटल, स्की गर्ने ठाउँ जस्ता मनोरञ्जनका संरचना निर्माणले विश्व सम्पदामा दर्ज गरिने कार्यमा कानुनी रूपमा अवरोध सिर्जना गर्दछ र सिर्जना गरेको अवस्था छ। मुकुमलुङ मुन्दुमी भूमि याक्थुङ लिम्बू समुदायहरूको पहिचान र अस्तित्वसँग जोडिएको हुनाले यसमाथिको दखलबाजी आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणापत्र 2007 को धारा 8 जस्ता मानवाधिकार सम्बन्धी कानुन अनुसार यस समुदायको सांस्कृतिक संहार हुन जाने र जेनेभा कन्भेन्सन 1949 अनुसार जातीय संहारको परिभाषाभित्र परी राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनको दायराभित्र अपराधको रूपमा पर्न आउँदछ। मुन्दुमी स्थलमा जबरजस्ती अतिक्रमण, सशस्त्र परिचालन गैरकानुनी तथा अनावश्यक गोली चलाएको अपराध तथा मानव अधिकारको गम्भीर उल्लङ्घनको विरुद्धमा राष्ट्रिय र अन्तर्राष्ट्रिय उपचार खोज्ने क्रममा आइएमई ग्रुपले केवलकार बनाउनको लागि अन्तर्राष्ट्रिय वित्तीय लगानीकर्ता इन्टरनेसनल फाइनेन्सियल कर्पोरेसन आइएफसीबाट ऋण लिएको देखियो। यसमा जानकारी माग गर्दा चन्द्रगिरी, मौलाकाली, पोखरा र पूर्वको एउटा केवलकार हो भनी भनियो। तर निरन्तर लिखत निवेदन पेश गरेपछि आइएफसीले पाथिभरा केवलकारको लागि आइएमई ग्रुपलाई केवलकारको व्यापारिक सम्भाव्यता अध्ययन, EIA gap विश्लेषण लगायतका अध्ययनमा सहयोग गरिएको जानकारी दियो। तर ती अध्ययन प्रतिवेदनहरू आजसम्म उपलब्ध गराइएको छैन र आइएमई ग्रुपसँग योलाई लिने भनेर जानकारी दिएको अवस्था छ। आइएफसीको नीति अनुसार आदिवासीहरूको भूमिमा आइएफसीको लगानीको कुनै पनि परियोजनामा समुदायलाई पूर्ण रूपमा जानकारी दिनुपर्ने, समुदायसँग अग्रिम जानकारी सहितको स्वतन्त्र मन्जुरी लिनपर्ने, वातावरण तथा जैविक विविधता सुरक्षित गर्नुपर्ने तथा महत्त्वपूर्ण रूपमा सेना, सशस्त्र र सुरक्षाकर्मी जनताको विरुद्धमा प्रयोग गर्न बन्देज गर्दछ। यी नीतिगत उल्लङ्घन समेतलाई उल्लेख गरी निरन्तर आइएफसीको सँगको फलोअपमा पछिल्लो समयमा हामीलाई लिखित रूपमा आइएफसीले आइएमई ग्रुपलाई 2079 भदौ 20 गतेदेखि 2081 भदौ 17 गतेसम्मको परियोजना दिएको र 2081 को साउनमा नै परियोजना बहिर्गमन भएको जानकारी दियो। आगामी दिनमा कुनै पनि परियोजना रहेको छैन भन्ने जानकारी दिएको छ। पत्रकार मित्रहरू, हामीलाई प्राप्त जानकारी अनुसार ग्लोबल आइएमई ग्रुपले केवलकार तथा अन्य व्यापारको लागि आइएफसीबाट र अन्य ऋण तथा सहयोग लिएको जानकारी प्राप्त भएको छ। कुनै परियोजनाको रूपमा सहयोग, कुनैमा ऋणको रूपमा लगानी भएको देखिन्छ। यसमा परियोजना सहयोगको रूपमा हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार आइएफसीबाट 1,56,746 US dollar, यो चाहिँ यही पाथिभरा केवलकार प्रणालीले सञ्चालन गरिराखेको केवलकार मुकुमलुङ क्षेत्रको सँग सम्बन्धित छ, देखि 2,50,000सम्म ऋण, 2,50,000सम्म र ऋण लोनको रूपमा 20 मिलियन अमेरिकी डलरदेखि 500 मिलियनसम्म रकम रहेको देखिन्छ। यो 20 मिलियन अमेरिकन डलरदेखि 500 मिलियन अमेरिकन डलरसम्म आइएमई ग्रुप, ग्लोबल आइएमई ग्रुप र ग्लोबल आइएमई ब्याङ्कको ग्रुप सङ्घलाई को नाममा दिएको देखिन्छ। यसरी निजी कम्पनीहरूले अन्तर्राष्ट्रिय वित्तीय संस्थाबाट ऋण लिँदाखेरि सरकार जमानीमा बस्नुपर्ने भन्ने बुझिन आएको छ। हामी आज अझै जानकारी प्राप्त गरी यी सम्पूर्ण सूचनाहरूको यकिन तथा पुष्टि गर्ने चरणमा रहेका छौँ। यसपछि ती आएका विषयवस्तुहरूलाई पनि यथा समयमा सार्वजनिक गरी यहाँहरूलाई जानकारी गराइनेछ। पत्रकार मित्रहरू, माथि उल्लेख गरिएका समुदायप्रति भएका अन्यायको विरुद्धमा राष्ट्रिय र अन्तर्राष्ट्रिय तहमा हामीले समुदायको तर्फबाट कानुनी उपचारको खोजी गरेका छौँ। राष्ट्रिय तहमा सर्वोच्च अदालतमा अहिले तीन तीनवटा मुद्दाहरू विचाराधीन छन्। यो मुद्दाहरूमा यसमा एउटा कुरा प्रश्न गर्नुपर्ने देखिन्छ। सुरुमा एउटा मुद्दा परेको छ, त्यो मुद्दामा श्री सर्वोच्च अदालतबाट, सम्मानित अदालतबाट अन्तरिम जारी भएको छ र त्यो अन्तरिम जारी भएको अहिले पनि निरन्तर छ। दोस्रो 149 जनाको रिट निवेदन दायर भएको छ। त्यो 149 जना रिट निवेदकहरूमध्येमा यो विभिन्न सङ्घ संस्थाहरू यसमा संलग्न हुनुहुन्छ। त्यो रिट निवेदनको सम्बन्धमा यो 076 WO 0803 र यो विषयसँगै जोडिएको अर्को रिट निवेदन 081 FN 0396, यो खास गरी त्यहाँनिर गोली चलाइए पछाडि यो निवेदन दायर गरिएको, यो विषयमा अन्तरिम माग गरिएकोमा यो विषयलाई सर्वोच्च अदालतले मूल मुद्दासँग जोडेर यसलाई हेर्ने भनेर त्यसलाई त्यति बेला आदेश भएको छ। अर्थात् यो 076 WO 0803 को विषयमा अन्तरिम आदेशको विषयमा छलफल भएको अवस्था छैन। पछिल्लो अर्को मुद्दामा यो एउटा अन्तरिम अल्पकालीन अन्तरिम जारी भएकोमा त्यो अन्तरिम अहिले निरन्तरता अहिलेलाई नगर्ने भन्ने कुरा मात्रै उल्लेख गरेको छ। म फेरि पनि यसलाई प्रश्न पार्न चाहन्छु। एउटा मुद्दामा अन्तरिम अहिले पनि जारी छ, अर्को मुद्दामा अन्तरिमको विषयमा छलफल हुन बाँकी छ र पछिल्लो समयमा लगाइएको मुद्दामा अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिएको अवस्था हो। पत्रकार मित्रहरू, यस पछाडि यस विषयमा आइएफसीबाट लिएको परियोजना र लोनको बारेमा यसको उजुरी हेर्ने निकाय, एकाउन्टेबिलिटी मेकानिजम, मानवाधिकार उल्लङ्घन हेर्ने निकायहरू, संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका मानवाधिकार हेर्ने विषयगत समावीक्षकहरूमा उजुरी दायर भएका छन् र ती विचाराधीन अवस्थामा छन्। पछिल्लो समयमा युनिभर्सल पिरियडिक रिभ्यू, यसमा राज्यले संयुक्त राष्ट्रसङ्घको परिषदमा यसलाई युपिआरमा यसलाई प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ र त्यसमा वैकल्पिक प्रतिवेदनहरू अन्य संस्थाहरूले पनि पेश गर्ने पाउने भएको हुनाले यस सन्दर्भमा यो मुकुमलुङमा भएको मानवाधिकारको उल्लङ्घनको विषयमा, आदिवासीहरूको मुन्दुमी सम्पदामाथि अतिक्रमण भएको विषयमा, त्यहाँ भएका मानवाधिकारका गम्भीर उल्लङ्घनको विषय र खास गरी त्यहाँ पहिचान मास्ने र त्यस पछाडि कल्चरल जेनोसाइड गर्ने विषयलाई लिएर युपिआरमा हामीले भर्खरै त्यहाँनिर वैकल्पिक प्रतिवेदन पेश गरेको अवस्था छ। संयुक्त राष्ट्रसङ्घका सन्धि सम्बन्धी निकायहरू, ट्रिटी बडिजहरूमा अहिले मुद्दाहरू दायर हुने क्रममा छन्। यी उजुरीहरूको कानुनी आधारमा आइएफसीको इन्डिजिनियस पर्फर्मेन्स स्ट्यान्डर्ड 8, यो आइएफसीले लगानी गरेकोमा उसले पालना गर्नुपर्ने उसकै आफ्ना 10-12वटा नीतिहरू छन्। ती नीतिहरूमध्येमा इन्डिजिनियस पर्फर्मेन्स स्ट्यान्डर्ड 1, यो स्ट्यान्डर्ड 1 अन्तर्गत इन्भाइरोमेन्टल एन्ड सोसियल इम्प्याक्ट एसेसमेन्टको कुरा, स्ट्यान्डर्ड 6मा biodiversity conservation and sustainable management of living natural resources, standard 7मा indigenous peoples, standard 8मा cultural heritage सम्बन्धी यो पोलिसीको उल्लङ्घन भएको विषयवस्तुमा अहिले चाहिँ उजुरी जाने प्रक्रियामा रहेको छ। त्यस्तै यो उजुरीको सवालमा यी सेफगार्ड पोलिसीहरूको अलावा नेपाल पक्ष राष्ट्र रहेको ICCPR, International Covenant on Civil and Political Rights, ICESCR, International Covenant on Economic, Social, Cultural Rights, ICERD, International Convention on Elimination of All Forms of Racial Discrimination, CEDAW, Convention on Elimination of All Forms of Discrimination Against Women, र यसको GR 39, यो GR 39 indigenous women, indigenous girl child र इन्डिजिनियस पिपलसँग सम्बन्धित छ। ILO convention number 169 र युएन ड्रिप आदि रहेका छन्। यी कानुनका प्रावधानहरूले मुन्दुमी स्थलमा अतिक्रमण, सशस्त्र परिचालन, वातावरण तथा जीवजन्तुको विनाश, आदिवासीको भूमिको अतिक्रमण, सांस्कृतिक संहार समेतलाई गम्भीर अपराधको करार गर्दछ र गम्भीर अपराधको करार गरी त्यसमा राष्ट्रिय र अन्तर्राष्ट्रिय उपचार संयन्त्र स्थापना गरिएको हुनाले त्यस सम्बन्धमा समुदायले गरेका उजुरीका विषयमा आज जस्तै आगामी दिनमा पनि यहाँहरूलाई जानकारी दिइनेछ। समुदायको न्यायको प्राप्तिको लागि राज्यको चौथो अङ्गको महत्त्वपूर्ण भूमिकामा यहाँहरूबाट सधैँ त्यो भूमिकालाई निर्वाह हुनेछ भन्दै त्यसमा हामी विश्वस्त पनि छौँ। यहाँहरूलाई यो मुकुमलुङ ताम्सेक चुम्बो र यो मुकुमलुङ संरक्षण दलीय सङ्घर्ष समितिको तर्फबाट, हामी सबैको तर्फ, समुदायको तर्फबाट योरिक योरिक नगेन भन्न चाहन्छु। हस्।